आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता स्थानीय र पश्चिमी हावाको आंशिक प्रभाव रहने देखिएको छ। साताभर बङ्गालको खाडी र अरब सागरबाट भित्रने पानी बोकेको हावाको समेत आंशिक प्रभाव रहने देखिन्छ। त्यसैगरी उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा साताको सुरु र मध्यमा कोशी र सुदूरपश्चिम प्रदेशको थोरै र बाँकी एक दुई स्थानहरूमा र साताको अन्त्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागमा साताको सुरु र मध्यमा थोरै स्थानहरूमा तथा अन्त्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। साताको अन्त्यमा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै पानी पर्ने सम्भावना छ। अनि तराईका भूभागको मौसमको कुरा गर्दा साताको सुरु र मध्यमा थोरै स्थानहरूमा तथा अन्त्यमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। साताको अन्त्यमा मधेस र कर्णाली प्रदेश बाहेक बाँकी प्रदेशको तराईका भूभागका एक दुई स्थानमा धेरै पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। पाकेको चैते धान यदि तपाईँ भित्राउन लाग्नु भएको छ भने आउँदो बुधबारभन्दा अगाडि भित्राइहाल्नुहोला। यसपालि देशका अधिकांश स्थानमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना देखिएकाले सम्भावित जोखिम कम गर्न खेतीपाती गर्दा सोही अनुसार सावधानी अपनाउनुहोला। सुक्खा र डुबान दुवै सहन सक्ने धानका सिफारिस जातहरू रोप्नुहोला। वर्षे धानबालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी ब्याड राख्नुहोला। यस साताको अन्त्यमा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना रहेकाले मकै बाली, तरकारी तथा फलफुल बगैँचामा पानी निकासको व्यवस्था गर्नुहोला। सुन्तला जातका तथा अन्य वर्षे फलफुल बालीका लागि तयार गरिएको खाडलमा गुणस्तरीय बिरुवा अब रोप्नुहोला। फलफुल बालीका नर्सरीहरूमा कलमी गरेको भागभन्दा तलबाट आएका चोर हाँगाहरू अनिवार्य रूपमा हटाउनुहोला। रोग तथा किरा लागेर झरेका आँपका दानाहरूबाट विभिन्न रोग तथा किराहरू सर्ने सम्भावना भएकाले झरेका दानाहरूलाई टिपेर नष्ट गर्नुहोला। उच्च पहाडमा लगाएको आलु बालीमा गोडमेल गरी माटो दिनुहोला। बिउको लागि लगाइएको आलु बालीमा बेजातका, भाइरस लागेका, कमजोर र खिरिला बोटहरू छन् भने उखेलेर फालिदिनुहोला। गोलभेडा तथा लहरे बालीमा डडुवा रोग लाग्ने वातावरण अहिले भएकाले 2.5 ग्राम मेन्कोजेब युक्त विषादी 1 लिटर पानीमा घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी 7 दिनको फरकमा 4 देखि 6 पटक छर्कनुहोला। खनेको प्याजको बोटलाई 2 देखि 3 दिन छायामा फिजाएर मात्र टुप्पा काटी गाना अलग गर्नुहोला। रोग लागेर बिग्रेको गानालाई हटाई केही दिन सुकाएर प्याजको साइज अनुसार छुट्याएर भण्डारण गर्नुहोला। उखुबालीमा प्लासी गवारोले क्षति पुर्याउने भएकाले नियमित अनुगमन गरी आवश्यकता अनुसार उपचार गर्नुहोस्। अहिले देशका विभिन्न स्थानमा गाई भैँसीमा लम्पी स्किन रोग र सुँगुर मङ्गुरमा अफ्रिकन स्वाइन फिभर देखिएकोले आवश्यक जैविक सुरक्षाका उपायहरू अपनाई उपलब्ध खोपहरू लगाउनुहोला। माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। धमिलो पानी मिसिन गएमा परजीवी लाग्ने सम्भावना भएकाले 3% नुन पानीले बात गराउनुहोला। यस साताको अन्त्यमा मधेस र कर्णाली बाहेक बाँकी 5 प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले माछा पोखरीको प्रवेशद्वार र निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई माछा बगेर जान नदिनुहोला। बर्सातको समयमा माछा पोखरीको पानीको पिएचलाई अनुकूलन राख्न समय समयमा पिएच नाप्नुहोला। पानीको पिएच 6.5 भन्दा कम भएमा एक कट्ठा पोखरीमा 15 किलो चुन प्रयोग गर्नुहोला। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईलाई दिएको जानकारी बाहेक पनि तपाईसँग कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक शुक्रबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र फोन गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।